900 पृष्ठको अदालती दस्तावेज, ट्रम्पदेखि हलिउडका जादुगरसम्म को को थिए एप्स्टिनको कालो जालोमा? हार्वर्डदेखि एमआइटीसम्म एप्स्टिनको पैसा कसरी अपराधीले किनेका थिए विश्वका प्रतिष्ठित विश्वविद्यालयले? जेफ्री एप्स्टिन प्रकरण आधुनिक इतिहासको एउटा यस्तो अँध्यारो अध्याय हो जसले विश्वका अति शक्तिशाली व्यक्तिहरू, शासक, अर्बपति, वैज्ञानिक र सेलिब्रेटीहरूको वास्तविक अनुहार सार्वजनिक गरिदिएको छ। पछिल्लो समय सार्वजनिक भएका एप्स्टिन फाइल्सले केवल कानुनी दस्तावेज मात्र होइन, बरु शक्ति, यौन अपराध र भ्रष्टाचारको एउटा यस्तो जालो बाहिर ल्यायो जसको कम्पन अझै पनि महसुस भइरहेको छ। यो खुलासाले विश्वका पावरफुल मानिसहरूलाई एउटा यस्तो मोडमा पुर्याइदिएको छ जहाँ उनीहरूको पैसा र पहुँचले पनि उनीहरूको बदनाम छवि जोगाउन सकिरहेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि नेपालसम्म यसमा जोडिएका छन् र नेपाली युवतीहरू भूकम्प पछिको अवस्थामा कसरी त्यहाँ पुर्याइए भन्ने सम्मका विषय जोडिएर आएका छन्। राजनीतिक र शाही सत्ताको नैतिक पतन र ग्लोबल एलिटको असुरक्षा। एप्स्टिन फाइल सार्वजनिक भएपछि सबैभन्दा ठुलो र प्रत्यक्ष प्रहार विश्वका राजनीतिक नेतृत्व र शाही परिवारहरूमा परेको छ। वर्षौंसम्म आफूलाई जनताको सेवक वा राष्ट्रको प्रतीकका रूपमा प्रस्तुत गर्ने व्यक्तिहरू एउटा कुख्यात मानव तस्करको विमान र टापुमा भेटिनुले उनीहरूको नैतिक वैधानिकता समाप्त गरिदिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन र वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम यी फाइलहरूमा आउनुले अमेरिकी राजनीतिमा ठूलो हलचल पैदा गर्यो। क्लिन्टनले एप्स्टिनको विमानमा दर्जनौं पटक यात्रा गरेको र एप्स्टिनसँगको मित्रतालाई सामान्य देखाउन खोजे पनि सार्वजनिक भएका बयानहरूले उनको लेगेसीलाई गम्भीर सङ्कटमा पारेको छ। ट्रम्पका हकमा पनि एप्स्टिनसँगको पुरानो उठबस र पछि भएको सम्बन्ध विच्छेदका कथाहरूले उनको छविमा प्रश्न उठाएका छन्। जब विश्वको सबैभन्दा शक्तिशाली मानिने देशका राष्ट्रपतिहरू नै यस्तो संशयको घेरामा पर्छन्, तब आम नागरिकमा राज्य सत्ताप्रतिको विश्वास धर्मराउनु स्वाभाविक हुन्छ। यसले गर्दा पावरफुल मानिसहरू अब आफ्ना पुराना रेकर्डहरू र सामाजिक सम्बन्धहरूलाई लिएर पहिलेभन्दा धेरै असुरक्षित र रक्षात्मक बनेका छन्। बेलायती शाही परिवारका राजकुमार एन्ड्रुका लागि त यो फाइल एउटा व्यक्तिगत र संस्थागत विपत्ति नै साबित भयो। फाइलमा उल्लेखित भर्जिनिया जिफ्रेको बयान र अन्य प्रमाणहरूले उनलाई यति दबावमा पारे कि उनले आफ्ना सबै सैन्य सम्मान र राजकीय पदहरू गुमाउनु पर्यो। यो घटनाले के प्रमाणित गरिदियो भने 21औं शताब्दीको डिजिटल युगमा शाही संरक्षणले पनि यौन अपराध जस्तो गम्भीर विषयलाई ढाकछोप गर्न सक्दैन, जसले विश्वभरका अन्य शाही परिवार र राजनीतिक घरानाहरूलाई पनि एउटा कडा चेतावनी दिएको छ कि उनीहरूको शक्ति अब अनन्त र अभेद छैन। कर्पोरेट जगतको भ्याकुम र बौद्धिक समुदायमा आएको पहिचानको सङ्कट। एप्स्टिनले आफ्नो पहुँच केवल राजनीतिमा मात्र सीमित नराखी वाल स्ट्रिटका ठूला वित्तीय संस्थाहरू र विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा पनि फैलाएका थिए। फाइल सार्वजनिक भएपछि कर्पोरेट जगतमा एउटा ठूलो भ्याकुम अर्थात् खालीपन र डरको पैदा भएको छ। धेरै अर्बपतिहरू जो एप्स्टिनका साथी वा व्यापारिक साझेदार थिए, उनीहरू अहिले सार्वजनिक जीवनबाट ओझेल परेका छन्। विश्वका ठूला बैंकहरू जस्तै बार्कलेज र जेपी मोर्गनका उच्च अधिकारीहरूले एप्स्टिनको सम्बन्धका कारण छानबिन र राजीनामाको सामना गर्नु पर्यो। यसले के देखाउँछ भने अब व्यापारिक नाफा मात्र पर्याप्त छैन, कम्पनीको नेतृत्व गर्ने व्यक्तिहरूको व्यक्तिगत आचरण र उनीहरूको नेटवर्किङ कस्तो छ भन्ने कुराले कम्पनीको सेयर मूल्य र प्रतिष्ठा निर्धारण गर्न थालेको छ। पावरफुल व्यवसायीहरू जो पहिले पैसाको बलमा सबै कुरा मिलाउन सकिन्छ भन्ने ठान्थे, उनीहरू अहिले ब्याकग्राउन्ड चेक र पारदर्शिताको कडा घेरामा परेका छन्। त्यस्तै हार्वर्ड र एमआइटी जस्ता प्राज्ञिक संस्थाहरूमा एप्स्टिनले दिएको चन्दा र त्यहाँका वैज्ञानिकहरूसँगको उनको सम्बन्धले बौद्धिक जगतलाई नै लज्जित तुल्याएको छ। स्टिफेन हकिङ र मार्भिन मिन्स्की जस्ता प्रख्यात व्यक्तित्वहरूको नाम विवादमा तानिनुले के स्पष्ट पारेको छ भने एप्स्टिनले आफ्नो कालो धनलाई सेतो बनाउन र समाजमा सम्मान पाउन विज्ञान र शिक्षालाई हतियार बनाएका थिए। यसले गर्दा अहिले विश्वका ठूला थिङ्क ट्याङ्क र शैक्षिक संस्थाहरूले चन्दा लिने प्रक्रियामा आमूल परिवर्तन गरेका छन्। शक्तिशाली मानिसहरूले आफ्नो अपराध लुकाउन प्रयोग गर्ने परोपकारको मुकुट अब खुस्किएको छ। ब्ल्याकमेलको सङ्गठित संयन्त्र र न्याय प्रणालीमाथिको विश्वव्यापी प्रश्न। एप्स्टिन फाइल्सले सार्वजनिक गरेको सबैभन्दा डरलाग्दो र रहस्यमय पक्ष भनेको शक्तिशाली मानिसहरूलाई ब्ल्याकमेल गर्ने एउटा विशाल संयन्त्रको खुलासा हो। यो केवल एउटा यौन अपराधको मुद्दा मात्र थिएन, बरु शक्तिलाई नियन्त्रण गर्ने एउटा औजार थियो। एप्स्टिनको टापु लिटिल सेन्ट जेम्समा जाने पाहुनाहरूको गोप्य भिडियो रेकर्डिङ गरिन्थ्यो भन्ने दाबीले विश्वका धेरै नीति निर्माताहरू अहिले पनि पेनिक अवस्थामा छन्।
यदि कुनै देशको प्रधानमन्त्री वा कुनै ठुलो कम्पनीको सिइओ एप्स्टिनको पासोमा परेको थियो भने उसले गर्ने निर्णयहरू स्वतन्त्र हुन सक्दैनन्। यसले गर्दा विश्वका कैयौँ ठुला राजनीतिक र आर्थिक सन्धिहरू, युद्धका निर्णयहरू वा व्यापारिक सम्झौताहरूमा एप्स्टिनको छाया रहेको हुन सक्ने आशंका उब्जिएको छ, जो कोरोना भाइरसको कन्सपिरेन्सी थ्योरीमा पनि अहिले जोडिएको छ। यो ब्ल्याकमेलको डरले शक्तिशाली मानिसहरूलाई एक अर्काप्रति अविश्वासी बनाइदिएको छ। उनीहरूलाई डर छ कि एप्स्टिन त मरे, तर ती भिडियो प्रमाणहरू अहिले कसको हातमा छन्? यसले शक्तिशाली वर्गभित्र एउटा यस्तो शङ्काको वातावरण सिर्जना गरेको छ जसले उनीहरूको ग्लोबल नेटवर्किङलाई नै कमजोर बनाइदिएको छ। अन्तत यस प्रकारले विश्वको न्याय प्रणालीमाथि नै एउटा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। सन् 2008मा एप्स्टिनले पाएको रहस्यमय उन्मुक्ति र सन् 2019मा जेलभित्रै भएको उनको मृत्युले शक्तिशाली मानिसहरूका लागि कानुन फरक हुन्छ भन्ने भाष्यलाई बल पुर्याएको थियो। तर अहिले यी फाइल्सहरू सार्वजनिक हुनु र पीडितहरूले आवाज उठाउनुले जवाबदेहिताको नयाँ लहर ल्याएको छ। अब शक्तिशाली मानिसहरूले के बुझेका छन् भने उनीहरूले जतिसुकै पैसा खर्च गरेर मुद्दा दबाउन खोजे पनि ढिलो चाँडो सत्य बाहिर आउँछ। यसले गर्दा कानुनको शासनप्रति आम जनताको भरोसा पुनर्जीवित हुने आशा पलाएको छ भने शक्तिशालीहरूको अझै अहङ्कारमा ठुलो चोट पुगेको छ। निष्कर्षमा एप्स्टिन फाइल्स केवल केही व्यक्तिको नामको सूची मात्र होइन, यो शक्ति र नैतिकताको द्वन्द्वको एउटा ऐना हो। यसले विश्वका शक्तिशाली मानिसहरूको ग्लोरीलाई गिल्टमा बदलिदिएको छ। अबको विश्वमा शक्ति केवल पद र पैसाले मात्र होइन, बरु पारदर्शिता र नैतिक आचरणले मात्र सुरक्षित रहन सक्छ भन्ने कुरा यो प्रकरणले प्रष्ट पारेको छ।